दर्शकवृन्द नमस्कार। बाजे र बोजू हुनुहुन्छ यतिखेर। यो चाहिँ सङ्खुवासभा जिल्लाको चैनपुर नगरपालिका वार्ड नम्बर 2 तिलढुङ्गा होइन।
के भन्नु?
बाजे तपाईँको शुभ नाम के हो?
रत्नबहादुर कम्फे,
के कम्फे?
रत्नबहादुर कम्फे
ए रत्नबहादुर कम्फे।
बहादुर आयो।
लिम्बू कि याक्खा हो?
लिम्बू।
लिम्बू लिम्बू।
लिम्बू। तपाईँ
म याखा,
के नाम?
मेरो गङ्गामाया।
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 तपाईँ कति वर्ष पुग्नुभयो?
म साउनदेखि
कति?
कति
86, 87, 88,
88,
88 लाग्नुभयो। 88 वर्ष। तपाईँ त आमा?
म त 5 साले हो।
ए त 5 साले।
5 साले।
5 साले 82।
म 95 सालले
ए 95 साले?
95 सालको अरे नि त हौ।
83, 84, 85, 86, 87 वर्ष। 88 अब सालले।
88, अस्ति साउनदेखि 88 लाग्यो।
ए ए अनि यहाँ चाहिँ तपाईँहरू के गर्नुहुन्छ काम?
अन्त अब धान अलि रोप्छौँ, अनि मकै छर्छौँ, कोदो रोप्छौँ।
मकै छर्नुहुन्छ?
अनि कोदो रोप्नु थालेकै छौँ न। भर्खर पो कोदोको बिउ गोड्दैछु।
ए
कोदो कहिले रोप्नु हो अब?
काम गर्ने
म एउटा छु,
ए तपाईँको उहाँ चाहिँ साइला छोरा
मेरो साना छोरा।
के हुनुभएको खास चाहिँ?
खै हुन त अब राम्रै थियो, सानोमा नि राम्रै थियो। आजकल त बाउलिएर बाउलिएर हामीले त यहाँ कुटुङ्गो मारौँ गर्छ, कहिले कुटिहाल्छ। अनि कति कति खट्नु।
अनि यो चाहिँ यो ठ्याक्कै काठमा यस्तो पारेर खुट्टा छिराएर यो खुट्टा चाहिँ निकाल्नु नमिल्ने गरी गर्नुभएको रहेछ। अनि यहाँ खुट्टा, अनि खुट्टा यहाँ यसो गर्नु भन्दा चाहिँ मान्नुहुन्छ उहाँले?
अनि उपत्तै गरिहाल्यो, कहिले मान्छ कहिले मान्दैन नि। पोहोर नि 1 वर्ष र 6 महिना लगाएको।
यसरी नै।
यसरी नै लगाएको।
अनि ठिक भएपछि
अनि पछि खुस्कायौँ, अलिकति
अलिक वर्ष ठिक भयो,
ठिक भयो।
ठिक भयो।
अलिक वर्ष ठिक भयो। त्यहाँदेखि त ऊ
अनि फेरि अस्ति एकखेप हिँड्दामा 6 महिना राख्यौँ, अनि अलिक राम्रो भयो।
अड्डै हेर्नु आयो
हेर्नु आयो नि पोहोर पनि, उहाँकै मान्छेहरू नगरपालिकाको आयो।
को हेर्नु आयो?
के अरे,
नगरपालिका मेयर उपमेयरहरू।
आएको थियो।
अनि के भन्नुभयो उहाँहरूले?
खै म त थिइनँ।
उहाँले केही भनेन।
बाबाले के भन्नुभयो?
उँधो लानुपर्छ भन्थ्यो, के लानु
पैसा छैन
अनि लाने पैसाले
छैन। अनि के गर्नु,
अस्पताल, तर अस्पताल लाँदा ठिक हुन्छ उहाँलाई,
उँधो उँधो
लान्दा त ठिक हुन्थ्यो होला नि अब।
उता सिलगढीसम्म पुऱ्याउनु पर्छ कि ठिक हुन्छ उहाँलाई बाबा।
अनि
अनि उहाँको अंश बेचेर पनि लानु नि त।
कसले किनिदिन्छ र नानी आउँछ?
खै
यहाँ घरैबारे किनिदेऊ न भन्दा त किनिदिँदैन।
भरेभरि बेच्छु भन्दा किन्दैन। अनि
तल छोरो भएकोमा जाउँ भनेको नि बेच्नु पाएको छ, किन्दैन कोही, आउँदैन।
कोही किन्दैन। तपाईँको छोराहरू कति?
चार भाइ छ,
मेरो 4 भाइ।
अनि उहाँले त लानुपर्छ। तपाईँ यहाँ 3जना मात्रै बस्नुहुन्छ।
3जना मात्रै।
तिनजना मात्रै छौँ।
र त अनि यसले त हेपेर हामीलाई त, म त अस्ति जुठोमा गर्दै थिएँ, न लात्ताले हिर्कायो न मुड्कीले हिर्कायो, मुर्छा
अनि
अब यत्रो छ नारी, अनि यसो गरेर हिर्काएपछि म खाना खानु त्यहाँ मुख धोएर आउँदै थिएँ, लु लु फल्ना फल्ना बोलाइले भनेर घोक्राएर ऊ
पारिहाल्यो। बाबुलाई त घोक्राएर पर पुर्याइरहेको थियो। अनि मलाई त कुट्यो अरे, फेरि यसरी हिर्काएर
पुर्यायो।
त्यो
त फेरि यसो पो गर्नु थाल्यो, यसो यसो।
अनि उहाँलाई चाहिँ खासै किन रिस उठ्दो रहेछ? किन रिस उठ्छ?
खै केमा हो केमा,
किन रिसाउँछ?
खै
त्यो त अब खै कसरी जान्नु, न के भूत खनिन्छ कि के हुन्छ कि क्या हो क्या हो।
भूत खनिन्छ कि के गरिन्छ कि
यस्तो बिरामी हुनुभएको चाहिँ कति भयो?
धेरै भयो,
बिराम लागेको त त्यही 6-7 वर्षमै भेटेको थियो।
धेरै भयो।
तर अब भेटेको र नि गर्नु त लाएको नि, कति लाएको कुखुरा, धामी पनि लायौँ, कुखुरा मन्साको मन्साको कति गरेको नि, केही उपलब्ध भएन।
सानोमा? लामी झाँक्री। 7 वर्षदेखि नै बिरामी हो त जहिले। अनि कतिचोटि यसरी बाँधेर राख्नुभयो गोठमा चाहिँ?
त्यतिखेर त बाँधिएन।
यसरी राखेको चाहिँ कति भयो?
यो राखेको त अहिले
यो राखेको त अस्ति 10-15 दिन भयो।
14 गते राखेको, 14 गते
ए त्योभन्दा अगाडि राखेको छैन।
अगाडि राखेको 1 वर्ष 6 महिना राखेको।
पोहोर त राखेको नि।
अनि दिसा पिसाब
अनि दिसा पिसा त सोरिदिनु पर्यो नि, के गर्नु अनि?
सोध्नु पर्यो नि,
अनि कम्ता गनाउँदैन रहेछ त, जान सकिँदैन।
हो गनाउँछ गनाउँछ। अलिक त हामीलाई त हेपेर होला कि भन्छु म त।
दिसा पिसाब एकै ठाउँ हुँदो रहेछ। अनि कसले सोध्नुहुन्छ?
अनि अब फ्याँकिदिनु पर्यो नि कि बाउले
हामी सोध्छौँ नि।
कट्टुमै हग्छ?
होइन, त्यहाँ हग्ने दिएको छ दिनु त।
अग्नि दिएको छ,
त्यो बाल्टीमा हो?
दिएको छ।
त्यो दिसा आउँदा चाहिँ आफै हग्नुहुन्छ अनि आफै पुस्नुहुन्छ?
पुस्दा पुस्दा आफै फ्याँक्नु चाहिँ हामी फ्याँक्छौँ।
आफै पुस्छ अनि फ्याँकिदिनु पर्यो नि, के गर्नु अनि? यसको मेरो त साउ रहेछ, साह्रै साउ।
छोरा हो त्यसरी भन्नु हुँदैन नि, हस्पिटल लानुपर्छ। यो सुन बेचेर लानु, यो सुन बेचेर,
खोइ अब यो सुन कति होला,
यो सुन बेचेर लानुपर्छ। बिक्छ नि त, कतिमा बिक्छ?
खोइ कतिमा बिक्छ बिक्छ।
तपाईँहरूले धेरै पनि चाहिँदैन कि आमा। सिलगढीमा दाजु जस्तै बिराम भएको एकजना मिना तामाङ भन्ने थियो, 15 वर्षको, पर नेपाल टालतिरको होइन। अनि उहाँ चाहिँ क्याम्पमा पनि राख्यौँ, अनि अलिक ठिक भएन एक महिना जति, अनि सिलगढीमा लगेपछि अहिले ठिक भएको छ, निको भएको छ।
निको भएको छ। खै अब के गर्नु।
ऊ यस्तै बिरामी हो, कहिले लुगा फुकालेर हिँड्ने, कहिले मान्छेलाई कुट्ने। मलाई त यस्तो चाकमा झ्याम झ्याम लात्ताले हान्थ्यो, सुतिराखेको त झ्याममाइदियो त्यो बहिनीले क्या, सुतिराखेको मान्छेलाई।
हो दियो दियो दियो। अँ अँ
यता हेर्नु न बाजे, झ्याम्मै दियो क्या।
अँ
झ्याम्मै दिएपछि त अब के, अब रिसाउनु भएन, उसको बिरामी त्यस्तो होला भने।
भएन।
अनि झ्याम अनि हिर्काइहाल्यो नि त झ्याम्मै।
हिर्काइ पो हाल्यो।
अनि त यस्तो होला भने, अनि पछि दुईचोटि म आफैले लगेर गएँ।
ए
त्यो बहिनी अहिले एकदम निको भएको छ। सरी तपाईँलाई हिर्काएछु, अब थाहै भएन सर भन्छ नि अहिले त।
अँ
अनि उहाँलाई पनि दाजु साइला दाजुलाई पनि ठिक हुन्छ, निको हुन्छ होइन।
ए खै अब कस्तो हुन्छ।
अनि राम्रो हुन्छ, लानुपर्छ उहाँले हस्पिटल।
अनि अब
सुनै बेचेर पनि लानुपर्छ, पछि काम गर्छ नि त। अब यो बिराम ठिक भएपछि त काम गर्छ, विदेश जान्छ, कमाउँछ नि त।
खै के गर्छ गर्छ।
अब यसरी बाँधेर राखेर, बाँधेको पनि यो के भन्छ यो यस्तो यो काठ ठोकेकोलाई, यसलाई
ठ्याङ्रो ठ्याङ्रो
ठ्याङ्रो ठ्याङ्रो
ए ठ्याङ्रो भन्छ। यो गाउँघरमा चाहिँ यस्तो गर्छ।
ठ्याङ्रो।
यो त अनि पहिला पहिला सजाइदिँदा मात्रै यस्तो गर्थ्यो नि
गाउँमा
होइन,
उहिले गर्थ्यो होला नि।
होइन?
मैले देखेको छु नि, खासबारमा नि यस्तै छ, चैनपुरमा नि यस्तै छ। म पनि परेको नि जेलमा
ए जेलमा पर्नुभएको?
परेको
जेलमा यस्तो गर्छ
गर्छ, तर मलाई त गरेन,
गर्छ अरे नि त।
अरूले गर्यो?
गर्यो
ए अनि निस्किनै पाइँदैन।
किन
अनि अब ठ्याङ्रो ठोकिहाल्छ, कता निस्किनु।
पाउँदैन,
माथिबाट काँटी ठोकेको छ यो।
काँटी ठोकेको छ।
यो फुकाल्दा चाहिँ अब कसरी फुकाल्ने हो?
अब त्यो
काट्नु पर्यो,
काट्नु पर्यो नि।
काट्नु पऱ्यो, झम्पलले उखाल्नु पऱ्यो।
झम्पलले उखाल्नु पर्यो।
अनि त्यसो नगर्दा हुँदै भएन।
पहिला पहिला त जेलमा मात्रै यसरी राख्थ्यो, अनि तपाईँहरूको आफ्नो छोराले यसरी राख्नुहुन्छ,
6 महिना, 1 वर्ष 6 महिना परिवार थुनेको
अनि के गर्नु, उपाय छैन। अनि कुटाएर
उपाय छैन,
बाँधेको
मारिहाल्छ।
कुटाएर मार्छ।
अनि अझ मलाई कति कुट्थ्यो, धन्न 8 दिन खेताला थियो।
किन कुट्यौ तपाईँले चाहिँ आमा खास चाहिँ?
बिना बित्थामा नै
हना उताबाट आउँछ कि बिना बित्थामा म जुठाबाट गर्दैछु।
उसको बिराम होला नि त,
यो
न बिराम हो,
थाहा पाउँदैन नि त, नत्र बाउ आमाले त किन कुट्नु र?
बिराम त्यस्तो बिरामी
बिरामै न लागु हो न क्या हो, कति गर्नु लाग्यो, कति कुखुरा 3-4 डोको कति मन्साको।
धामी तिन थुप्रो भयो। कोही के भन्छ, कोही के भन्छ, कोही बाख्रा पो काट्नुपर्छ, कोही पाठा पो काट्नुपर्छ, कोही कुखुरा।
ए परपर भैँसी काटिदिएर गाई काटिदिएर यहाँ बाउलाई काटेर यसैले
कसले
ए र त 1 वर्ष 6 महिना थुनेको त, बाँधेको त।
त्यहाँनिर ठेङ्ग्रोमा लगाएको थुनेको।
यहाँ ठ्याङ्ग्रै लगाएको दिसा पिसाब त्यहीँ रहेछ।
अँ ठ्याङ्ग्रै
मच्छरले कति खान्छ होला,
खान्छ, म धुवा लगाइदिएको नि त्यो कराईमा
कति के
धुवा लगाइदिएको छ।
लगाइदिएको।
त्यहीँ सुत्ने।
अनि
अनि खानु त्यहीँ दियो।
अब खाना अहिले दिनुहुन्छ,
दिन्छु नि
अनि खाना त दिनु पर्यो नि। अनि खाना खाएर हात धुनुहुन्छ, अनि फेरि दिसा पिसाब चाहिँ कसले फाल्नुहुन्छ?
खाना त दिनु पर्यो।
तपाईँ दुईजनाले फाल्नुहुन्छ र पालो पालो?
अनि जसले पायो उसले फ्याँक्नु पर्यो नि।
ए अनि हस्पिटल लाने चाहिँ पैसै नभएर लानुभएको?
अनि त्यस्तो यो
पैसा नभएर।
अनि यसो कहिले कहिले तपाईँहरूले भोट दिनुभयो अध्यक्षहरूले भन्नु न, अध्यक्षले भन्नु
खै अब
अब म हिँड्नु सक्दिनँ, मलाई पनि अब घोक्राहरू त्यहाँ ढुङ्गामा
अलिअलि सहयोग उठाइदिनु भन्नु,
मलाई बिरामी भएर यत्तिकै पो भर्खर जन्डिसले बिगायो,
लोडायो। अनि
बिराम भएर।
बिरामी जन्डिसको बिरामी थियो, बिरामीमाथि यहीँ आइपुगेको थिएँ।
बिरामी भएर।
मुन्ट्याइदियो, मुख धोएर आएको थिएँ ऊ त्यहाँ, यहाँ मुन्ट्याइदियो। अनि उठेर अनि फकारे, कसरी गर्नु हुँदैन भन्थ्यो।
अनि त्यस्तो साह्रो पो गरेको त नि।
त्यहाँ रहेको त्यहाँ गएर बसिरहेछ, आमा कराउँछ आमा कराउँछ भन्छ, कराएको छैन,
अनि त्यसै बित्थामा
त्यसै बित्थामा कराउँछ।
अनि कति रोपनी जग्गा छ?
यो 20-22 रोपनी छ।
थोरै छ छन् त,
अनि बेच्दाखेरि बिक्दैन?
ओ त्यसै खोज्छ, गाईगोरु चराउनु खोज्छ नि,
खै अब
त्यसै
त्यसै
पनि बिक्दैन।
बिक्दैन।
बिक्दैन है, बिके त हुन्थ्यो नि।
त्यसै त अब कसरी दिनु नै
दाजुभाइ सल्लाह गरेर लानुपर्छ हस्पिटल,
अब
अस्ति पठाएको थियो, अलिकति खर्च सकिहाल्यो।
के गर्नु। अरू सरकारसँग नि अलिकति
माग्ने सहयोग।
सहयोग माग्नु पऱ्यो नि, अब पठाइदियो भन्नु पऱ्यो नि। अब यो दिनै गुसोएर त म त सक्दिनँ, न आफू सन्तोष, भोकले ढुङ्गामा परेर म त्यो कक्रा कुक्रुक भएर छु। अनि
म त यहाँ यस्तोमा हिर्काएर पानीमा परेको भए म मर्ने।
ऊ त्यहाँ हिर्काएको छ।
यिनै जुठामाडा गर्दैछु।
अनि दिनभरि चाहिँ साइलो दाइ चाहिँ के गर्दै बस्नुहुन्छ नि यसरी?
दुई चार दिन चाहिँ राम्रो हुन्छ र पढ्छ,
सुत्छ, कहिले पढिरहन्छ, पढ्छ।
अहिले चाहिँ राम्रो हो, अहिले चाहिँ राम्रो भएको।
काम गर्दैन,
फेरि यसको व्यथा कस्तो छ भने नि लोड्छ, लोड्छ, लोडेपछि अनि भरे मात्रै चेत फिर्छ अलिअलि।
ए साह्रै ठगेको।
त्यस्तो पनि छ छन चाहिँ। त्यो कहाँबाट कताबाट आयो, कताबाट के भयो भयो,
अहिले पढ्दै बस्नु भएको छ त त्यहाँ?
पढिरहेछ नि।
अहिले ठिक भएको हो?
ठिक भएको।
अहिले ठिक हुँदाखेरि छोड्नु नि त,
पढ्नु त पढ्छ, के पढ्छ पढ्छ, सुनाउँदैन।
के पढ्छ पढ्छ नि।
हाँस्दै बस्नुहुन्छ
त्यो 10-7 दिन चाहिँ राम्रै हुन्छ।
त्यहाँ।
त्यहाँदेखि चाहिँ फकाउनको जात्रा म
यत्तिकै बर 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 घरमा आयो भने त नि हामीलाई त कुटुङ र मारौँ गरेर।
त्यो अब उहाँले चाहिँ नि, अब उहाँले चाहिँ अस्पताल लानुपर्छ, त्यो कहाँ कहाँ लाने, के के गर्ने, कसो गर्ने भनेर मसँग त्यो आइडिया छ नि त। आइडिया भन्दा पनि त्यो डक्टरको नम्बर छ सिलगढीमा, इन्डिया सिलगढीसम्म, इन्डियासम्म लानुपर्छ, ठिक हुन्छ साइला दाइ, निको हुन्छ, हामी जस्तै निको हुन्छ, काम गर्छ, त्यो लड्दैन पनि, उसलाई रिस पनि उठ्दैन, त्यहाँ नलड्ने बनाउँछ, रिस उठ्ने पनि नउठ्ने बनाउँछ।
अब नि अब कस्तो हुन्छ खै।
अब के गर्ने बिरामीलाई? अब बिरामीलाई के गर्नु हुने त?
खै के गर्नु गर्नु,
अब तपाईँहरूले के भन्नुहुन्छ?
अब म
अब यसो छैन,
सक्दिनँ हिँड्नु,
यसो छैन,
होइन हिँड्नै सक्दिनँ म,
यसो पनि त छैन नि त।
त्यो पनि छैन।
छैन छैन छैन।
त्यही त। अब यहाँ हामीलाई दर्शकहरूले हेर्नुहुन्छ होइन, अनि उहाँहरूले सहयोग गर्नुहुन्छ होला नि त।
हजुर,
कोनि अब
सहयोगको अपिल गरौँ, सहयोग मागौँ। के भन्नु चाहनुहुन्छ उहाँले, लु भन्नुहोस्।
कसलाई
उहाँ हामीले हेर्दै हुनुहुन्छ, मोबाइलमा हेर्दै हुनुहुन्छ हामीलाई, मोबाइलमा हेर्दैछन्।
उहाँ हेरिरहेछ, उहाँ हेरिरहेछ, मोबाइलमा हेरिरहेछ, हेरिरहेछ, हेरिरहेछ।
उता विदेशबाट हेर्दै हुनुहुन्छ उहाँले,
यहाँ हामीले बोलेको सुनिरहेछ।
सुन्दैछन्।
अलिअलि अब सहयोग गर्नुभयो भने उतै लानुपर्छ होला नि त। अब खै
देख्नुभयो बाजे?
आँखा त हेरिरहेछ।
यहाँ उहाँहरूले हामीले हेर्दै हुनुहुन्छ।
हेरिरहनु भएको छ,
ए
के भन्नुहुन्छ भन्नुहोस् त? तपाईँको छोराको लागि के भन्नुहुन्छ? सहयोग माग्नु त उहाँहरूलाई।
अब सरकारसँग सहयोग मागी नमागी भएन नि अलिकति।
ए सरकारले त खै गरिदिँदैन होला, व्यक्तिले माग्नुपर्छ होला। सहयोगी मनहरूलाई, मनकारी धनी, मनको धनीहरूलाई, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, दयालु मन भएकोले सबैले सहयोग माग्नुपर्छ होला नि।
हजुर,
हामीले त उहाँहरूले त हेर्दै हुनुहुन्छ नि त, अनि उहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूले।
हेरिरहेको छ, सुनिरहेछ ऊ।
ऊ हेर्नु त, हेर्दै हुनुहुन्छ, देख्नुभयो?
हेरिरहेको।
त्यो दोडा आँखा भएको,
हो, दोडा आँखा भएकोले।
म त आँखा पनि देख्दिनँ हौ।
दोडा होइन चार छ आँखा त।
ए हो, चारवटा छ।
कहाँ?
हो, चारवटा छ, ठिक भन्नु, पाँचवटा पनि छ।
हो,
ए, अब हामीले त सहयोग माग्नु पऱ्यो नि त उहाँहरूलाई नि, सहयोग मागेर उहाँलाई ल्याइदिउँ ल।
सहयोग माग्नु पऱ्यो। अब चन्दा, गाउँ चन्दा उठाउँ भने कसरी उठाउनु? मान्छेले त गाउँ चन्दा उठायो, तर म चाहिँ उठाउँदिनँ।
किन किन नउठाउनु भएको?
खोइ अब
हामीलाई लाज हुन्छ नि,
लाज लागेर नउठाउनु भएको।
हो
हामीलाई लाज हुन्छ,
ए, अनि बिरामी त उपचार त गर्नु पर्यो नि त।
गर्नु पर्यो। तर उपचारमा मैले पनि सहयोग गरेँ गर्नु चाहिँ, तर
अब लानुपर्छ फेरि।
यहाँ माथि नै एउटा बिरामी भयो नि, त्यसलाई उपचार मैले पनि सहयोग गरेँ।
ए,
यहाँ चाहिँ अब हामीले चाहिँ अब अलिक सरम सरम लाग्छ,
अनि नउठाउनु भएको?
अनि
कता मागिनु फेरि।
नभए त दिन्थ्यो नि, अलिअलि अलिअलि चन्दा त दिन्थ्यो।
ए ए ए, ठिक छ, अब माग्नुपर्छ अनि लानुपर्छ। आदरणीय दर्शकवृन्द, बाबा आमाको कुरा तपाईँले सुन्नुभयो, बिरामी पनि हेर्नुभयो, तपाईँले के कस्तो लाग्यो? कृपया उहाँहरूले एकदम धेरै सहयोग गर्नु पर्दैन, थोरै थोरै सबैले सहयोग गरेर उहाँ साइला दाईलाई उद्धार गरौँ। उहाँलाई ठिक हुन्छ जहाँसम्म मलाई लाग्छ। त्यो यस्तो हस्पिटल छ जहाँ इन्डियामा छ। मिना तामाङ पनि तपाईँले देख्नुभयो र देख्दै हुनुहुन्छ अहिले ऊ एकदम सुधार भएर राम्रो भएको छ। उहाँलाई पनि उद्धार गरौँ सबै मिलेर। यो भिडियो तपाईँहरू समक्ष मैले सम्प्रेषण गरेँ, तपाईँलाई के कस्तो लाग्यो तपाईँको जिज्ञासा लेखेर पठाउनु होला। र बाबा आमाको कहानी सुन्नुभयो, बाबा आमा र छोरा तिनजना बस्नुहुन्छ बिचरा। अब पैसा भने छैन, पैसा भने छैन।
पैसा चाहिँ छैन।
उहाँहरू तिनजना बस्नुहुन्छ, बाबा आमा र उहाँ बिरामी तिनजना बस्नुहुन्छ। उपचार गर्ने खर्च नभएर चाहिँ उहाँहरूले अनुरोध गर्नुभएको छ, मलाई बोलाउनु भयो। अब केसम्म सम्भव हुन्छ त्यो काम गर्नेछु र तपाईँले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु। र मिना तामाङ उहाँभन्दा धेरै बिरामी हुनुहुन्थ्यो, मलाई लाताले भक्की भक हान्थ्यो, तर अहिले ऊ एकदम ठिक भएको छ। एक ठाउँ सिलगढीमा त्यस्तो हस्पिटल छ जहाँ धेरै बिरामीहरू, यस्तो खालको बिरामीहरू ठिक हुन्छन्, त्यहाँसम्म लान पाए हुन्थ्यो कि भन्ने हो। धेरै पनि लाग्दैन, 50-60 हजारले मजाले हुन्छ, दुईचोटि लानलाई पुग्छ। अनि उहाँसँग सल्लाह गर्नेछौँ, मैले लगेको हस्पिटलमा साइला दाइले लाने प्रयास गर्नेछौँ। अरू केही भन्नु छ आमा बाबा, के छ यसो तपाईँले भन्नुपर्ने?
अब छैन अब
के भन्नुहुन्छ उहाँहरूलाई?
अब उहाँहरूलाई म त हाकिम साहेब भन्छु नि,
हाकिम साहेब भन्नुहुन्छ, सहयोग गर्नुभयो भने
हाकिम साहेब भन्छु नि।
सहयोग अब गर्नुभयो भने लानु।
अब
छोरालाई चाहिँ लानुपर्छ हस्पिटल। तपाईँको लागि हामी केही न केही सहयोग गर्नेछु, म फेरि अर्कोचोटि आउँछु।
हजुर
अनि मैले त्यो छोराले खानेकुरा ल्याइदिएको छु नि, देख्नुभयो?
ल्याइदिनु भयो, ल्याइदिनु भयो।
अब त्यो तपाईँले पनि खानु अलिअलि, आमा बाबाले पनि खानुपर्छ नि त।
ए हुन्छ नि।
अनि बिचरा अब यसरी बस्नु भएको छ, अब बजारको कुराहरू खानु भयो पाउनुहुन्न होला भनेर ल्याइदिएको नि बजारको कुराहरू।
अँ हो
बजारमा चाहिँ पो जङ्क फुड भन्छन्, अलिकति बिरामी हुन्छ भनेर खाँदैनन्, गाउँघरमा त खाँदा हुन्छ नि त।
त। अँ हुन्छ हुन्छ।
हुन्छ,
ल हुन्छ, अब अहिलेलाई हामी छुटौँ।
हस्।
हस्,
यहाँ खाना खाएर सुत्नुपर्छ।
होइन खाना म माथि खान्छु नि, चैनपुरमा खान्छु।
अब
अनि त्यहीँ पनि पुग्नु यहीँ भइजान्छ नि
म चैनपुरमा 15 मिनटमा पुग्छु बाइकमा।
पुग्नुहुन्छ, पुग्नु बाइकमा एकछिन।
खाना खाएर माथि खान्छु। अनि म तेह्रथुम जानुपर्ने।
फेरि।
ए
अहिले हिजो म मोरङ झापादेखि आएको,
ए मरौँ।
तुमलिङटार खाँदबारी हुँदै चैनपुरमा बसेर यहाँ आएको आज।
ए यो त अब छिटो
लु हुन्छ, अब छुटौँ। लु सेवारो, ल सेवारो, हस् ल हुन्छ। दर्शकवृन्द, तपाईँको सल्लाह सुझाव लेखेर पठाउनु होला।
अब।